पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो।
समूह र दलित समुदायको मुद्दा हो होइन।
दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ। कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ। कति रुपियाँ
आएर फोटो खिच्ने, स्टन्ट गर्ने जस्तो लाग्छ।
नमस्कार दर्शकबिन, हामी सधैँ झैँ माइतीघर मण्डलाबाट सुरु भइसकेको छौँ। माइतीघर मण्डला हामी आइसकेको छौँ। आज पनि खगेन्द्र सुनारज्यूलाई हजारौँ क्यामेराले घेरेर राखेको छन्, हजारौँ पत्रकारहरूले घेरेर राखेका छौँ, हजारौँ टेलिभिजन मतलब नेसनल टेलिभिजन हजारौँ टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएर जाँदा पनि मन्त्री प्रधानमन्त्रीको आँखामा यो चिज किन जान सकेन र उहाँले भनिरहेका कुराहरू सम्पूर्ण चाहिँ यो मन्त्रालयसम्म किन पुग्न सकेको, किन यसरी अपहेलना गरिरहेको छ भन्ने कुराको केही अत्तो पत्तो छैन। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ एक सा एक मिडियाहरू आएर उहाँको दिन प्रतिदिन सल्लाह सुझावहरू लिएर गइरहनु भएको छ। तर पनि यो मिडियाहरूमा छापिएका कुरा, यी मिडियामा देखिएका कुरा उहाँको आँखासम्म पुगेको छ कि छैन? प्रत्येक दिन मिडियाहरू यहाँ आएर बार बार इन्टरभ्यू लिइरहनु भएको र हरेक दिन चाहिँ यहाँ चाहिँ यसरी मिडियाहरू चाहिँ आएर बसिरहनु भएको छ र सबैजनाले आफआफ्नो प्रतिक्रिया दिएर गइरहनु भएको छ। यो चिज प्रत्यक्ष रूपमा हाम्रो सरकार कहाँ चाहिँ किन पुग्दैन, के कारणले पुग्दैन कि जति पनि टेलिभिजनहरूले जति पनि पत्रकारहरूले खिचिरहनु भएको छ यो कुरा उहाँको आँखासम्म पुग्छ कि पुग्दैन? यो कुरा चाहिँ हामी बाहिरबाट यत्तिका मिडियाले एकैचोटि संरक्षण गरेर लिएर जाँदाखेरि उहाँसम्म आजसम्म पुगेको छ कि छैन, किन कतैबाट केही पहल पनि भएको छैन भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी देखाउन चाहन्छु। यति धेरै मिडियाहरू आउनुभएको छ, जति पनि मिडियाहरू हुनुहुन्छ यिनी सबैजनाको टेलिभिजनको स्क्रिनमा उहाँको आँखा पुगेको छ कि छैन? यदि पुगेको छ भने आज 25औँ दिनसम्म पनि सरकारी तौरबाट किन यसको लागि केही प्रोसेस भएको छैन, केही हुनुपर्ने हो कि होइन भन्ने कुराको प्रत्यक्ष हामीले यहाँ देखाइरहेको छौँ। यहाँ सम्पूर्ण मिडियाबाजीहरू आएर बस्नु भएको छ। मलाई जान भित्र एकदम भिड भएर मैले बाहिरबाट तपाईँलाई यो प्रत्यक्ष देखाइरहेको छु। यो सबै तपाईँले हेर्न सक्नुहुन्छ, सबै क्यामराम्यानहरू यहाँ एकदम आएर बस्नु भएको छ। एक एक रिपोर्ट तपाईँहरूलाई हामी दिने नै छौँ। यही हो हकिकत। माइतीघर मण्डलामा 25औँ दिनदेखि यसरी धरनामा बसिरहनु भएको छ।
पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ यहाँकेर च्यापेर, बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ। यो शुभ सङ्केत होइन।
पछिल्लो समय केसम्म कुरा सुन्यो भने अहिलेको नयाँ बनेको समीकरण बनेसँगै खगेन्द्र सुनार आफूलाई नै बाँधेर भनौँ नेल लगाएर जुन माइतीघरमा प्रदर्शन गरिरहेका छन् त्यो कतैबाट परिचालित पात्र हुने, अहिलेको सरकारलाई जसरी भए पनि चाहिँ असफल बनाउनु छ अथवा अयोग्य हुन् केपी ओली भनेको यो देशमा चाहिँ मतलब यो खालको जुन नेतृत्व गरिरहेका छन् ती नेतृत्व गर्ने पात्र होइनन् भनेर परिचालित गराउनलाई अथवा त्यो नराम्रो देखाउनलाई चाहिँ यहाँलाई परिचालित गरियो भनेको छ। भारतबाट यहाँ सञ्चालित हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँ भारतबाट सञ्चालित हो कि नेपालकै पात्र हुनुहुन्छ?
तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ। कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? यो सञ्चालित परिचालितका कुरा पछि गरौँ न, तर पहिला कोही मान्छेसँग त्यो होइन, आरोप त लाग्यो, आरोप त लाग्यो त त्यत्रो होइन र भने केपी ओलीले जे चाहन्छन् त्यो दिन्छ।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँ आरोप परिचालित हो कि होइन भन्ने कुरा त कस्तो खालको फाइदा स्पष्ट पार्नु
केपी ओलीले चाहने कुरालाई चाहिँ दलितहरू दिन, रिप्लाई दिन तयार छन् दलितहरू। केपी ओलीको जवाफको जवाफी कारवाही गर्न दलितहरू तयार छन्।
भनेको शान्त भएको देशलाई अशान्त बनाउन सक्नुहुन्छ भन्ने कुरा हो यो।
होइन, यो केपी ओलीले के चाहेको? केपी ओलीले यो महिनौ बित्दा पनि चाहेको चाहिँ के हो? सुनवाई नै न एउटा गल्ती गर्ने, दोस्रो कुरा यस हो।
होइन, त्यसको लागि त वार्ता हुनुपर्ने हो नि त, वार्तामा जानु पर्ला।
वार्ता कसले भनेका छौँ? हाम्रो त वार्ताको चारैतिरको हाम्रो त ढोकै छैन, त सबै खुल्ला छ हाम्रो त। तर कम्तीमा सरकारले यो प्रति ध्यान आकर्षण हुनुपर्थ्यो कि पर्दैन? यसरी सरस्वती हेर्ने हो भने करोडौँ मान्छे गर्ने हत्या गर्ने हिटलरभन्दा यत्रा मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर राख्ने शास्त्र लेख्ने मनुभन्दा हिटलरभन्दा हजारौँ गुणा अपराधी, पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ यहाँकेर च्यापेर, बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ। यो शुभ सङ्केत होइन।
लगातार रूपमा पत्रकार महोदयहरूले आएर यहाँ हरेक दिन मतलब मिडियामा पठाइरहनु भएको छ, जसको मिडियाबाट हेर्दा पनि किन पुगेन? एउटा पत्रकार यहाँ मसँग हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु यहाँको रिपोर्टिङ उहाँले कहिलेदेखि गरिरहनु भएको छ? सर नमस्कार।
नमस्कार।
तपाईँले मैले यहाँ धेरै दिनदेखि देखिरहेको छु, हाम्रो खगेन्द्र सुनारको रिपोर्टिङ तपाईँले बार बार गरिरहनु भएको छ, के कस्तो छ प्रतिक्रिया तपाईँको मिडियामा, के कसरी गइरहेछ? यति धेरै मिडियाले संप्रेषण गरेर सरकार समक्ष पुर्याउँदा पनि सरकारले किन यो चिजलाई हेरेको छ छैन, कसरी बुझ्नु भएको छ? तपाईँले त धेरैचोटि अनुभव लिइसक्नु भएको छ।
वास्तवमा खगेन्द्र सुनारको मुद्दा नभइकन समग्र दलित समुदायको मुद्दा हो होइन। नेपाली समाजमा नेपालको आर्थिक शान्ति र समृद्धिका लागि दलित समुदायले धेरै ठुलो चाहिँ योगदान गरेका छन्। जसरी एउटा खगेन्द्र सुनार एउटा पात्र मात्र भए दलित आन्दोलन अथवा दलित गरिबी, अशिक्षा, बेरोजगार, बलात्कार सम्पूर्ण पीडाबाट हेपिएका दलित समुदायको लागि फेरि एकचोटि दलित उठ्नुपर्छ भनेर जसरी यहाँ चाहिँ खगेन्द्र सुनारले आफ्नो आन्दोलन जारी राख्नु भएको छ, वास्तवमा यो एकदमै राम्रो पनि छ। यसमा हाम्रो समर्थन छ, किनभने पछाडि परेको वर्ग, पछाडि परेको चाहिँ समुदाय, जातिलाई अगाडि ल्याउनुपर्छ होइन। हिजो यही व्यवस्थालाई राख्नुपर्छ, छुवाछुत अन्त्य गर्नुपर्छ भनेर नेपालमा 10 वर्ष जनयुद्ध पनि भयो। तमाम समस्याहरूलाई समाधान गर्न लागि संविधान निर्माण पनि भयो। त्यो संविधानमा लेखेका कुराहरूलाई चाहिँ कार्यान्वयन भएन क्या। त्यसका लागि खगेन्द्र सुनार यहाँ आउनुभएको छ। उहाँ मात्रै होइन, उहाँलाई चाहिँ ठुलो दलित समुदाय मात्रै होइन, सबै समुदायको साथ सपोर्ट छ। र उहाँलाई हामीले भुइँ मान्छेका, हाम्रो मिडियाले के काम गर्नुपर्छ भने हामीले जहिले पनि नेसनल मिडिया हेर्ने होइन, हामीले भुइँ मान्छेको काम हेर्नुपर्छ। गाउँठाउँ कुना कान्द्रा गल्लीमा के कस्ताहरू समस्या छन् त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। नेपालका शासकहरूलाई देखाउनुपर्छ, नेपालका विभिन्न तहका सरकारलाई देखाउनुपर्छ भनेर हामी यहाँ आइरहेका छौँ। र वास्तवमा यो कुरा चाहिँ मलाई लाग्छ राम्रो छ, ठिक छ।
यहाँ सुन्नुहोस् न, तपाईँको मिडियाबाट बार बार यो पत्रचार यहाँको चाहिँ रिपोर्टिङ भइरहेको खण्डमा कसैले कतैबाट यसको बारेमा तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही सल्लाह सुझाव या केही भनाइराख्नु भएको छ कि तिमीहरू यसरी यहाँको मात्रै बार बार खिचेछौ, यस्तो केही कस्तो छ?
होइन, तपाईँले हेर्दाखेरि मात्रै यहाँको भन्ने छ। हामीले समग्र रूपमा खगेन्द्र सुनारको मात्र होइन, खगेन्द्र सुनार जस्ता हजारौँ युवाहरू, हजारौँ युवतीहरू, पछाडि परेका व्यक्तिहरू छन् जो अहिले पनि काठमाडौँमा धेरै समुदाय छ नि। एउटा एउटा ठाउँ मात्र माइतीघर मण्डलमा आएका जो कोहीको पनि हामीले फुटेज लिएका छौँ। सबै ठाउँका समस्याहरूलाई लिएर हामीले चाहिँ सरकार सामु दिइरहेका छौँ। सरकार यस्तो छ है, नागरिक यस्तो छटपटिरहेका छ, सरकार कहाँ हेरिरहेका छ, सरकार किन पटक पटक मन्त्रीमण्डल चेन्ज हुने, पटक पटक सरकार चेन्ज हुने, तर देशले निकास नपाउने, देशले आर्थिक समृद्धि नपाउने। अहिले बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान जस्तो यहाँ पनि हुनसक्छ है, सरकार सचेत हौ भनेर हामीले हाम्रो मिडियाबाट चौथरी रूपमा चाहिँ खबरदारी गरिरहेका छौँ।
तपाईँ एउटा पत्रकारितामा लागिरहनु भएको एउटा पत्रकार हुनुहुन्छ, तपाईँले यो 25औँ दिनदेखि यस मुद्दालाई निरन्तर रूपमा देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँ हरेक चाहिँ नारा जुलुस, यहाँ आफ्नो आफ्नो अनसनहरू हुन्छ, सबैको खिच्ने दौरमा 25औँ दिनदेखि यहाँको रिपोर्टिङ हेर्दा पुग्दा यो सरकारबाट चाहिँ के ठुलो ठुलो हेरेको जस्तो लाग्छ कि केही पहल किन भएन जस्तो लाग्छ?
तर तपाईँले भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण। हामी जस्ता मिडियाले यहाँ आएर 25 दिन काम गर्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भर्खरै आउनुभयो जानुभयो, अस्ति नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार आउनुभयो, लगायत देशका ठुल्ठुला राजनीतिक कर्मीहरू आएर चाहिँ उहाँलाई भेट्ने र उहाँको कुरा बुझ्ने र यो आन्दोलनको सार के हो, यसको उद्देश्य के हो भने बुझिराख्नु भएको छ। त्यो पक्कै पनि किनभने तपाईँ हामी जस्तो समग्र मिडियाले गर्दाखेरि उहाँ आइपुग्नु भएको छ। अहिले पनि तपाईँले भर्खरै देख्नुभयो डाक्टर बाबुराम भट्टराई, जसले यो देशमा यो गरिबी, छुवाछुत, अशिक्षा, बेरोजगारको अन्त्य गर्नुपर्छ भनेर जसले हतियार उठायो, ऊ मान्छे नै आज आएर खगेन्द्र सुनारको सामु चाहिँ घुँडा टेकेर यो आन्दोलन ठिक छ भनेर समर्थन गर्नुभएको छ। नेपाली कङ्ग्रेसको पनि महामन्त्री लगायतले आएर भेटेको छ, सम्पूर्ण राजनीतिक दलहरू आएर भेटेको छ र उहाँलाई सन्तन दिइराखेका छ। र उहाँको आन्दोलन कहाँ टुङ्गिन्छ भन्ने कुरा चाहिँ हामी मिडियाकर्मी भन्दा पनि उहाँसँगबाट प्रत्यक्ष बुझ्न सकिन्छ।
तपाईँहरूलाई प्रत्यक्ष रूपमा अहिले हेर्दाखेरि, यसो झलक हेर्दाखेरि हरेक मन्त्रीहरू पनि आइरहनु भएको छ, हरेक पार्टीबाट आबद्ध भएका मन्त्रीहरू पनि आइरहनु भएको छ। उहाँको यसो यो खेलाउने चाल हो जस्तो लाग्दैन? मेन जो मान्छे जहाँसम्म मुद्दा पुग्नुपर्ने त्यहाँसम्म उहाँहरूले नै पुर्याउन चाहेको भए पुग्ने कुरा हो। भेटेर बाबु हामी छौँ है भने जस्तो गरेको हो कि यो भित्र मनैदेखि भित्र आएको जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भनेदेखि जस्तो नेपाली कङ्ग्रेसको विश्वप्रकाश शर्मा महामन्त्री आउनुभयो, उहाँकै पार्टीकै एकजना वरिष्ठ नेता गृहमन्त्री हुनुहुन्छ, उहाँले नै अस्ति उहाँलाई चाहिँ गिरफ्तार गर्नुभयो, छोड्नुभयो होइन। अनि एमाले पनि आयो, एमाले पनि सरकारमा छ। मलाई लाग्छ सरकारले यी मुद्दाहरू, यो आन्दोलनलाई ठिक ठाउँमा लिनका लागि लिने हो भने त सरकार आएर काम गरे हुन्छ, तर आएर फोटो खिच्ने, स्टन्ट गर्ने जस्तो लाग्छ। किनभनेदेखि सरकारका भिआइपी मान्छेहरू आइसकेका छन् होइन, संसदमा भएका सबै मान्छे आयो नि त। अस्ति नेपाली काङ्ग्रेसकै ठुलो धेरै चाहिँ संसद भवनमा गएका धेरै समुदाय जो दलित समुदाय प्रतिनिधि गर्नुहुन्छ उहाँहरू आउनुभयो होइन भने उहाँकै पार्टीको गृहमन्त्रीले त यहाँ आएर उहाँ छलफल गर्नुपर्ने, वार्ता गर्नुपर्ने, त्यसो भएको छैन। त्यसो भएको हुनाले मलाई लाग्छ यो आन्दोलन मैले त्यसरी व्याख्या गर्न मिल्दैन थियो। यो आन्दोलन सजिलै मलाई लाग्छ टुङ्गिला जस्तो लाग्दैन, सजिलै चाहिँ वार्ता होला जस्तो लाग्दैन।
धन्यवाद। एउटा पत्रकार भएर पनि एउटा पत्रकारितामा तपाईँले चाहिँ यहाँ भएका रिपोर्टिङहरूका कुरा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, तपाईँहरूले हरेक दिन अभियन्ताका हरेक पीडा खबरहरू त सुनिरहनु भएको थियो। आज मैले प्रत्यक्ष रिपोर्टिङ लिइरहनु भएको एक पत्रकारसँग यो रिपोर्टिङ लिने दौरानमा के कस्ता समस्याहरू आउँछन् र के कस्तो चिजहरू हुन्छ, यो सामना हुन्छ हुँदैन भन्ने कुराको जानकारी, उहाँहरूलाई कस्तो अनुभव छ यसको भन्ने कुराको एउटा सरस्वती जानकारी लिएको थिएँ। अभियन्ताहरूसँग त हरेकले लिइरहेको हुन्छ। आज मैले एक पत्रकारसँग पनि यो माहौलमा चाहिँ उहाँसँग केही भलाकुसारी या दुई चार शब्द बोल्ने मौका छ। हरेक दिन तपाईँलाई म रिपोर्ट दिने नै गर्छु। माइतीघर मण्डलाबाट अहिले तपाईँलाई नमस्कार।